दर्शक महानुभाव नमस्कार। म आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तोता नारायण शिवगटी। झापा शिवस्ताक्षी नगरपालिकाको गाउँमा केही व्यक्तिहरूले केही दिन अगाडि घरमा अचानक आगो लगाइदिएका थिए। आगो लगाइसकेपछि यो घरमा के कति क्षति भयो भनेर म यसै घरमा रहनुभएका एकजना बुबा हुनुहुन्छ, उहाँसँग आज कार्यक्रम गाउँघरको कुराकानीलाई जोड्न गइरहेको छु। नमस्कार।
नमस्कार।
यतापट्टि त सबै कालै कालो छ नि होइन?
हजुर, यहाँ यो आगो लागेको, लगाइदिएको यहाँ त्यहाँ,
यो के भएको? ए यो कहिले यस्तो घटना भएको?
यो भाइटिकाको दिन।
भाइटिकाको दिन होइन?
हजुर हजुर।
अनि यो आगो चाहिँ कसले लगायो होला?
खै यो देखिएन आँखाले। हजुर
तर केही व्यक्तिमाथि त शङ्का गरिएको छ नि होइन?
हजुर, शङ्का भएर चाहिँ दुईजना चाहिँ झिलमिले धाउँदैछन्।
ए उहाँहरूको नाम भन्न मिल्छ? भनिदिनु न यति बेला, हामीले त दर्शकहरूलाई देखाउनु पर्यो, चिनाउनु पर्यो नि होइन?
टङ्क बस्नेत, मलाई त्यति राम्रो नाम आउँदैन,
हजुर, एकजनाको नाम टङ्क बस्नेत, अर्कोको नाम
टिका बस्नेत।
टङ्क बस्नेत र टिका बस्नेत होइन? यो कति बजीको घटना हो?
यो हामी मेरा छोरा दुईजना, म एकजना, सबै टिका लाउन गएको बेलामा चाहिँ 12 बजीदेखि 1 बजीभित्रको घटना रहेछ।
हजुर हजुर। ए अनि तपाईँहरूले चाहिँ कति बजी थाहा पाउनुभयो?
म त काँकरभिट्टा गइरहेको थिएँ, मभन्दा पहिला मेरा छोराछोरी आएर चाहिँ यहाँ बसिराख्नु भएको थियो।
हजुर।
मैले त 3 बजी मात्रै थाहा पाएँ, आइपुगेँ पनि थाहा पनि पाएँ।
अनि यो अचानक होइन गाउँघरमा अलिक सुनसान एकान्त छ घर पनि, अचानक घरमा आगो लगाइसकेपछि के कति क्षति भयो?
हजुर, अचानक। हजुर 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 हजुर। क्षति त यही हो, यहाँ त्यहाँ अनि ऊ पर। अनि अहिले हालचालै चाहिँ बाख्रा खोलिदिएको, बाख्राको खोर भत्काएको, अनि गाईको बाछोको, गाईको एउटा बाछी छ त्यहाँ, त्यो बाछीको चाहिँ दाम्लो काटकुट बनाएर खेदाइदिएको।
हजुर। यस गाउँमा अलिकति उटपट्याङ गरे होइन, यो पनि एउटा जघन्य अपराध हो नि।
हजुर। अनि अगाडि पनि हो आगो लागेको।
तपाईँको सबैतिर गएर के कति क्षति भयो?
खोइ त्यो त अब कति क्षति भयो।
के के यो आगलागी भइसकेपछि के के यहाँ रहेका सामानहरू जले?
यहाँ युरिया थियो एक बोरा, त्यो अरू अरू प्लास्टिकहरू थुपारेर चाहिँ आगो लागेको रहेछ।
हजुर।
त्यहाँ चाहिँ पराल अनि ग्यास चुल्हा अन गरेर त्यहाँ प्लास्टिक राखेर त्यहाँ पनि बालियो।
जस घरलाई पुरा योजनाबद्ध तरिकाले विस्फोट गराउन खोजिएको थियो।
हजुर, खोजिएको थियो।
त्यति बेला घरमा चाहिँ को को हुनुहुन्थ्यो?
त्यतिखेर घरमा कोही पनि थिएनौँ हामी,
दर्शक महानुभावहरू, म झापा शिवस्ताक्षी नगरपालिकाको एउटा गाउँमा छु, जुन गाउँमा भाइटिकाको दिन ठिक 12-1 बजेको समयमा ती युवाहरूको घर कहाँ हो?
यही तलतिर हो।
शिवस्ताक्षी नगरपालिका यो कति नम्बर वार्डमा पर्छ?
11 11
शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 7 को यो गाउँमा यहाँका केही उच्छृङ्खल युवाहरूले जुन घरमा योजनाबद्ध तरिकाले घरमा आगो लगाउने काम गरे।
11 11 हजुर, 11 11।
यो आगलागीबाट क्षति निकै क्षति भएको छ। उनीहरूले यहाँ ग्यासको चुलोहरू पनि ग्यास बालेर पड्काउने कोसिस गरेका थिए। र हामी के भन्छौँ भने इलाका प्रहरी कार्यालय झिलझिले र यहाँको स्थानीय सरकारसँग हामी जोरदार जनताको पक्षबाट माग गर्न चाहन्छौँ, यदि घरमा कोही नभएको बेला यसरी आगलागी गराउने काममा आज एउटा घरमा आगो लगाइएको छ, समयमै थाहा पाएका कारणले त्यति धेरै ठुलो क्षति हुन पाएन। भोलि पुरै गाउँलाई पनि आगो लगाएर नछोडाउनु भन्न सकिँदैन। त्यसैले स्थानीय सरकार र इलाका प्रहरी कार्यालय झिलझिलेले यस्ता फटाहाहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही र हदैसम्मको कारवाही र उचित क्षतिपूर्तिको व्यवस्था मिलाउन पनि आवश्यक खाँचो रहेको छ। समयमा आगलागी भएको थाहा नपाएको भए यहाँ ठुलो विध्वंस हुने थियो, जहाँ घरका परिवारले समयमै जानकारी पाएपछि चाहिँ यहाँ ठुलो मानवीय क्षतिहरू भने केही पनि हुन पाएन र यहाँ केही मात्रामा भने क्षति भएको छ। यस्ता आपराधिक क्रियाकलापमा संलग्न रहेका जोसुकै व्यक्ति भए पनि कानुनी कारवाही गर्न आवश्यक रहेको छ र पीडित परिवारलाई चाहिँ उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। यदि गाउँघरमा कोही घरमा नभएको बेलामा युवाहरू गाउँ गाउँमा प्रवेश गरेर यसरी आगलागी गर्नु पनि, सलाई लाइटर पारेर घरलाई विस्फोट गराउन खोज्नु पनि यो एउटा अपराध हो। यस्ता अपराधलाई कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्न आवश्यक रहेको छ। र यस्ता हाम्रो गाउँघरमा यस्ता घटनाहरू आगामी दिनमा दोहोरिन नदिनको लागि हामी सबै सचेत हुन पनि आवश्यक रहेको छ। हाम्रो गाउँघरमा आज एउटा घरमा आगो लगाएर छोडेको छ, भोलि पुरै गाउँै आगो लगाइदियो भने यसको जिम्मेवारी को हुने? यसप्रति समुदाय, समाज र हरेक नागरिकहरू सचेत हुन आवश्यक रहेको छ। र उनीहरूलाई इलाका प्रहरी कार्यालय झिल्लीमा राखेको छ होइन,
छैन, बिहान बिहान एकछिन एकछिन धाउँछ।
तारिकमा छोडेको छ।
हजुर।
र अहिले ती आगो लगाउने युवाहरूलाई चाहिँ इलाका प्रहरी कार्यालय झिलझिलीले चाहिँ तारिकमा छोडेको पनि मलाई यसै घरका घरधनी काकाले जानकारी दिनुभएको छ। र यस्ता फटाहाहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी उपचार गर्न आवश्यक र खाँचो रहेको छ।